Welcome back to my another video, welcome back to my channel होइन। आज चाहिँ म गाडीमा छु, आफै ड्राइभ गर्दैछु होइन। पोखरा जाँदैछु खासमा आज चाहिँ म, अनि एक्लै जाँदैछु। 12 बजी निस्किने भनेर प्लान बनाएको खासमा, निस्किँदै निस्किँदै ढिला भयो। लगभग अब 3 बज्नु लाग्यो। 3 बज्नु लाग्यो भन्दाखेरि अहिले पुग्दाखेरि 10-11 बज्ला कि। अनि आज चाहिँ एक्लै छु म। खानेकुराहरू सबै लिएर जाँदैछु गाइस होइन। बाटो कस्तो छ थाहा छैन, पानी पनि पर्नु लागिरहेछ होइन। एकदम अलिकति ढिला चाहिँ भयो कि, चाँडै निस्किन्छ भनेर सोचिरहेको थिएँ, ढिला चाहिँ भयो। हेरौँ अब बाटोमा चाहिँ तपाईँहरूलाई म देखाउँदै लान्छु है त। गाइस अहिले चाहिँ म धार्केको बाटोमा छु होइन। एकदम यतापट्टि जाम भइरहेछ, के खनिरहेको हो के हो, डोजर पनि आइरहेछ यहाँ होइन। एकदम यहाँ एकदमै धुलो उडिरहेछ, तर म चाहिँ भित्र सेफ छु। होइन छैन लगाइहालौँ। ओके, जाम पनि कति बेला खोल्ने हो, तलसम्म चाहिँ जाम छ। बाटो अलिकति बिग्रे बिग्रे जस्तो लाग्यो। यता पनि अस्ति आउँदाखेरि त राम्रै थियो जस्तो लाग्यो, पहिरो सहिरो गयो क्या हो होइन। सो गाइज अहिले चाहिँ पानी पऱ्यो होइन, अलिअलि पानी परिरहेछ। धार्के कटिसकेको छ हामी, धार्के कटेर हामी जाँदैछौँ अहिले यतापट्टि कतापट्टि भन्दाखेरि अब मलेखुतिर भनौँ न, अरू बाटो चाहिँ थाहा छैन मलाई, मलेखु पुग्दाखेरि मात्र थाहा हुन्छ कि मलाई। हिँडिरहेको छ हामी अहिले लगभग 4 बज्नु बज्नु लागिसक्यो। 3 बजे हिँडेको भन्दाखेरि 1 घन्टामा हामी यहाँ आइपुगिसकेछौँ। यहाँ यसो ओभरटेक गर्ने तयारीमा त छौँ, तर गाडीहरू हेर्दै बिस्तारै। पानी चाहिँ अब पोखरातिर जाँदाखेरि लुप्लुप्पै पर्ला जस्तो भइरहेछ है। अहिले चाहिँ म यस्तो देखिरहेको छु होइन। अनि म चाहिँ अब लगभग मलेखु पुग्न लाग्यो होला सायद है जस्तो लाग्छ मलाई। अनि बाटो चाहिँ एकदम अलि अफरोड छ, बेला बेला ठाउँ ठाउँमा अलिकति पिच ठिकठिकै छ। अलिकति खाल्टोमा लागेर चाहिँ मेरो सेन झरिसक्यो तल होइन। अनि जुस सुस खाएर हिँडिरहेको छु म अलिकति, त्यही हो, रमाइलो भइरहेछ। अब मुगलिन कटेपछि चाहिँ मलाई बाटो हेर्न मन लागेको छ। अगाडि चाहिँ देखाउँछु अहिले तपाईँले कस्तो छ। अगाडि चाहिँ यस्तो छ होइन, अलि बाटोमा पानी पानी धेरै छ। त्यही हो, यहाँबाट पुग्न अब कति टाइम लाग्छ, म फेरि तपाईँहरूले चाहिँ अगाडि गएपछि चाहिँ देखाउँछु होइन। अहिले यो रोड त अब जस ठिकठिकै नै भइरहेछ। अहिले पनि बाटो यस्तै नै छ होइन, अगाडिसम्म नि लगभग अलिक बिग्रा बिग्रै नै छ भनौँ न। म त मलेखु पुग्यो भनेर सोचिरहेको थिएँ, तर छैन रहेछ, जाम चाहिँ डेन्जर रहेछ है। बेला बेलामा चाहिँ यो बाटो बिग्रेर चाहिँ वान वे जाम हुने रहेछ। यो एकदम भ्यूहरू पनि यस्तै छ, पानी परेको भएर त्यति खासै भिजिबल छैन होइन। जस एक्लै रमाइलो भइरहेछ मलाई। गाइज अहिले चाहिँ म मलेखु कटिसकेँ होइन, मलेखु कटेर अब जाँदैछु। अब जस यहाँसम्म पनि बाटो अलि ओके ओके नै छ, त्यति धेरै गाह्रो पनि छैन, त्यति धेरै सजिलो पनि छैन, यस्तै हो। मैले चाहिँ अलिकति लाइटको लागि चाहिँ माथि ओपन गरिसकेँ होइन, खाँदै भिडियो बनाउँदै गइरहेको छु म चाहिँ। त्यही हो गाइज, अब मुगलिन कलेज चाहिँ तपाईँहरूले देखाउँला है त। अहिलेको लागि टाटा गुड बाई। अहिले चाहिँ म यता मनकामना पुगिसकेँ होइन, मनकामनाबाट अब 10 किलोमिटर छ मुगलिन। बाटो चाहिँ त्यस्तै त्यस्तै छ। अहिले तपाईँलाई अगाडि देखाउँछु नि म बाटो कस्तो छ है। बाटो यस्तै यस्तै छ। अहिले चाहिँ अलिकति मनकामनाबाट चाहिँ अलिकति हो जस्तो भएको छ, नत्र अघि न त धुलो उडेर मान्छे नदेखेर यस्तो आएको थियो है। अनि जस बल्ल तल्ल यहाँसम्म आइपुग्यो। लगभग 100 किलोमिटरको मैले 3 घन्टा जति लगाएँ। 100 किलोमिटर कुर्नलाई चाहिँ 3 घन्टा लाग्दो रहेछ। यो बाटो बिग्रियो भने चाहिँ अब मनोकामना 100 किलोमिटर हो नि त। अब त्यहाँबाट चाहिँ पोखरा कति किलोमिटर लाग्छ हेरौँ है त। अगाडि चाहिँ हेरौँ अब बाटो कस्तो आउँछ, राम्रो छ भन्ने कुरा सुनेको थिएँ। ल गाइस, बल्ल म मुगलिन पुगेँ। यो चाहिँ लेफ्टबाट चाहिँ नारायणघाट जान्छ होइन, अब सिधा गयो भने चाहिँ पोखरा पुग्छ है। बल्ल चाहिँ पुगेँ मुगलिनमा। अब यहाँबाट चाहिँ कति टाइम लाग्छ होला? 15 मिनट। म मनोकामनाबाट 15 मिनट जति लाग्यो यहाँ आउँदाखेरि। यहाँबाट चाहिँ कति टाइम लाग्ने हो? सो गाइज, अहिले चाहिँ म हाइवेमा पुगिसकेँ होइन। हाइवेमा चाहिँ यता चाहिँ अलि दामी छ बाटो चाहिँ, एकदम राम्रो छ होइन। यहाँसम्म चाहिँ एकदम, यहाँदेखि चाहिँ अब राम्रै होला जस्तो लाग्छ मलाई। एकदम दामी बाटो छ। जति कुदायो नि अलि स्पिड ब्रेकर चाहिँ घुइयाँ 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 गर्दो रहेछ, नत्र चाहिँ दामी छ बाटो है। एकदम खतरा, 120 त एक सर्टमै पुग्ने, दामी एकदम। वान लेनको हो, उताबाट क्रस गर्नु मिल्दैन, त्यही भएर चाहिँ एकदम मजाले कुदाइ नै हुन्छ है। अहिले आउँदा आउँदा चाहिँ एकदमै अँध्यारो भइसकेको छ होइन। अनि त्यही भएर चाहिँ अब अहिले पनि म पुगेको छैन। लगभग अब 15 मिनटमा पुग्छु होला पोखरा चाहिँ गाइज। अब पोखरातिर भेटौँला गाइज। अहिलेको लागि बाई बाई। अहिले चाहिँ म लगभग पुग्न पुग्न लागेँ होइन। रात धेरै नै परिसकेको छ। अनि त्यही भएर चाहिँ अब म जाँदैछु। पुगेर चाहिँ तपाईँहरूलाई उतै भेटौँला रुमतिरै है त। गाइज, अहिले चाहिँ म पुगिसकेँ होइन गेस्ट हाउस। अनि कपडा पनि चेन्ज गरिसकेँ। अब खाना रेडी भइसक्यो। लगभग म 7:45 बजीतिर पुगेको थिएँ। 3 बजी निस्केको, 7:45 बजी पुगेँ। अनि अब चाहिँ खाना खाएर अनि सुत्दिउँ, अनि भोलि चल्दिउँ घुम्नलाई है त। आजको लागि सबैलाई बाई बाई, गुड नाइट।